नेपाली सेनामा पदोन्नति हुनुभएका अधिकृतहरूलाई प्रधान सेनापतिद्वारा दर्ज्यानी चिन्ह प्रदान, अनुभवको थप लाभ संगठनलाई प्राप्त हुने विश्वास। देशका विभिन्न स्थानहरूमा खोज तथा उद्धार, आगलागी नियन्त्रण, नागरिकको जीवधनको सुरक्षा। र देशका विभिन्न स्थानहरूमा स्वास्थ्य सहायता कक्षहरू सञ्चालन। आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक कार्यक्रममा स्वागत गर्दछौं। प्रधान सेनापति महारथी श्री अशोकराज सिग्देलद्वारा साउन 15 गते जंगी अड्डामा आयोजित एक कार्यक्रममा पदोन्नति हुनुभएका 39 जना अधिकृतहरूलाई दर्ज्यानी चिन्ह प्रदान गरिएको छ। उहाँहरूलाई आन्तरिक बढुवा प्रक्रियाद्वारा पदपूर्तिका लागि सैनिक सेवा नियमावलीमा भएको व्यवस्था बमोजिम साधारण तर्फको रिक्त दरबन्दीमा लामो सेवा अवधि, ज्येष्ठता तथा कार्यक्षमता मूल्याङ्कन, उच्च पेशागत दक्षता, व्यावसायिक चरित्र एवं कार्यकुशलताका आधारमा पदोन्नति गरिएको हो। यस्तो व्यवस्थाले दीर्घकालीन सेवा गरी उत्कृष्ट योगदान दिइरहेका सकल दर्जाको पेशागत ज्ञान, सीप र अनुभवको थप लाभ संगठनलाई प्राप्त भई सेवारत सकल दर्जामा समेत थप ऊर्जा र हौसलामा वृद्धि हुने विश्वास लिइएको छ। यसका साथै उक्त कार्यक्रममा प्रधान सेनापति महारथी श्री सिग्देलले मित्र राष्ट्र भारतको इन्डियन मिलिटरी एकाडेमी देहरादूनमा अधिकृत आधार तालिम सफलतापूर्वक सम्पन्न गरी स्वदेश फिर्ता हुनुभएका सिसम 63 अधिकृत आधार तालिमका अधिकृत क्याडेटहरू विकास कुमार थापा मगर र सरिन राईलाई उपसेनानी दर्जाको दर्ज्यानी चिन्ह प्रदान गर्नुभएको थियो। उक्त कार्यक्रममा बलाधिकृत रथी, रथीवृन्द, अधिकृत, पदिक तथा अन्य दर्जा र पदोन्नति हुनुभएका अधिकृतहरूको परिवारजनको समेत उपस्थिति रहेको थियो। सुनसरी जिल्लाको कप्तानगञ्जमा साउन 10 गते स्थानीय दुई धार्मिक समूहबीच उत्पन्न भएको विवाद उत्कर्षमा पुगी सुरक्षा अवस्था हिंसात्मक बनेको थियो। सुरक्षा अवस्थालाई थप बिग्रिन नदिन स्थानीय प्रशासन ऐन 2028 को प्रावधान अनुसार कर्फ्यू आदेश जारी गरी साउन 11 गते शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल सहित नेपाली सेना खटिएको थियो। त्यस्तै सुनसरीसँगै सिराहा लगायतका जिल्लाहरूमा पनि सुरक्षा स्थिति नियन्त्रणमा राख्न उल्लेखित कानूनी प्रावधान अनुसार नेपाली सेना खटी सुरक्षा अवस्था सामान्यीकरण गर्न सफल भएको थियो। नागरिक तथा सार्वजनिक संरचनाको सुरक्षालाई पहिलो प्राथमिकतामा राख्दै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायतको फौजले स्थितिलाई सामान्यीकरण गर्दै शान्ति सुव्यवस्था कायम राखेको थियो। नेपाली सेनाले व्यापक रूपमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल सहित पैदल, गाडी, एमपीभी तथा हवाई गस्ती एवं चेक पोइन्टहरू सञ्चालन गरी हिंसात्मक गतिविधिलाई नियन्त्रण गर्दै शान्ति सुव्यवस्था कायम राख्न सफल भएको थियो। नेपाली सेनाले देशका विभिन्न स्थानहरूमा विपद तथा सवारी दुर्घटनामा परेकाहरूको खोज तथा उद्धार कार्य निरन्तर रूपमा गर्दै आइरहेको छ। यसै क्रममा साउन 18 गते गोर्खाको गोर्खा नगरपालिका 9 मा पहिरोका कारण भत्किएको स्थानीयको घरबाट नेपाली सेनाको टोलीले अन्य सुरक्षा निकाय र स्थानीयको सहकार्यमा दुईजनालाई सकुशल उद्धार गरी थप उपचारका लागि जिल्ला अस्पताल गोर्खा पुर्याएको थियो। यस्तै साउन 19 गते कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका 11 स्थित मार्दी हिमाल ट्रेकिङमा गई छुमरुङ खोलाको किनारमा अलपत्र परेका 3 जना युवाहरूलाई नेपाली सेनाको टोलीले अन्य सुरक्षा निकायको सहकार्यमा साउन 21 गते सकुशल उद्धार गरेको थियो। साथै साउन 18 गते सिन्धुली जिल्लाको फिक्कल गाउँपालिका 2 स्थित मध्य पहाडी लोकमार्गमा बस र जीप दुर्घटना हुँदा सुनकोशी नदीमा खसेको जीप र सवार व्यक्तिहरूको खोज तथा उद्धार कार्यमा नेपाली सेना खटिरहेको छ। त्यसैगरी मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका 2 स्थित आँपचौरमा साउन 20 गते भएको सवारी साधन दुर्घटनामा परी घाइते भएका दुईजनालाई नेपाली सेनाको टोलीले अन्य सुरक्षा निकायको सहकार्यमा उद्धार गरी थप उपचारका लागि जिल्ला अस्पताल हेटौडा पुर्याउन सहयोग गरेको थियो।
यसका साथै तनहुँ जिल्ला भानु नगरपालिका 2बाट साउन 13 गतेदेखि हराइरहेका एकजना व्यक्तिको शव साउन 20 गते नेपाली सेनाको टोलीले आबुखैरेनी गाउँपालिका 2 स्थित मर्स्याङदी जलविद्युत आयोजनाको ड्यामबाट निकाली नेपाल प्रहरीलाई बुझाएको थियो। यसरी नेपाली सेनाले असार 1 गतेदेखि हालसम्म देशका विभिन्न स्थानहरूमा भएका विपद र सवारी दुर्घटनामा परेका सयौं नागरिकहरूको खोज तथा उद्धार गरिरहेको छ। मेची राजमार्ग अन्तर्गत इलाम नगरपालिका 10 राजदुवालीमा पहिरोका कारण बाटो पूर्ण रूपमा अवरुद्ध भएकाले नेपाली सेनाको युनिटबाट खटिएको टोलीले साउन 17 गतेदेखि दैनिक रूपमा फौज खटी यात्रु, बिरामी, वृद्धवृद्धा, बालबालिका तथा अशक्त व्यक्तिहरूलाई सहजीकरण गर्नुका साथै अवरुद्ध बाटो सुचारू गर्ने कार्य गरिरहेको छ। यसका साथै साउन 18 गते परेको अविरल वर्षाको कारण रसुवाको गोसाईकुण्ड गाउँपालिका 4 स्थित लाङटाङ र गुम्बा डाँडा बीचको टेउछे खोलामा रहेको अस्थायी पुलमा क्षति भए पश्चात साउन 19 गते नेपाली सेनाले अन्य सुरक्षा निकाय र स्थानीय बासिन्दा सहितको सहकार्यमा उक्त पुल पुनर्निर्माण गरेको थियो। पुल पुनर्निर्माणपछि स्थानीय बासिन्दालाई दैनिक आवत जावतमा सहज भएको छ। साथै साउन 22 गतेको रातिदेखि नवलपरासी जिल्लाको सुस्ता गाउँपालिका 5मा नारायणी नदीको कटानबाट बस्ती जोखिममा परेको हुँदा नेपाली सेनाको टोली अहोरात्र निरन्तर खटी अन्य सुरक्षा निकाय तथा स्थानीयवासीसँगको सहकार्यमा अस्थायी तटबन्ध निर्माण गरी नदी कटान नियन्त्रण तथा बस्ती संरक्षण गर्न सहयोग गरिरहेको छ। नेपाली सेनाले देशका विभिन्न स्थानहरूमा भएको आगलागी नियन्त्रण गरी थप जनधनको क्षति हुनबाट जोगाइरहेको छ। सोही क्रममा साउन 16 गते काठमाडौँ गोकर्णेश्वर नगरपालिका 5 स्थित काठ उद्योगमा विद्युत सर्ट भई लागेको आगो नेपाली सेनाको टोलीले अन्य सुरक्षा निकाय, स्थानीय निकाय तथा स्थानीयवासीहरूसँगको सहकार्यमा नियन्त्रण गरेको छ। त्यसैगरी साउन 18 गते ललितपुर जिल्लाको ललितपुर महानगरपालिका 15 स्थित बेकरी उद्योगमा लागेको आगो र साउन 23 गते काठमाडौँ महानगरपालिका 27 जमल स्थित स्थानीयको घरमा लागेको आगो नेपाली सेनाको टोलीले अन्य सुरक्षा निकाय तथा स्थानीयहरूसँगको सहकार्यमा नियन्त्रण गरेको थियो। यसरी नेपाली सेनाले वैशाख 1 गतेदेखि हालसम्म देशका विभिन्न 102 स्थानहरूमा भएको आगलागी तथा वन डढेलो नियन्त्रणमा लिई थप जनधनको क्षति हुनबाट जोगाएको छ। नेपाली सेनाले साउन 18 गते बागलुङ जिल्लाको बागलुङ नगरपालिका 4 स्थित गौरीधाम शिव मन्दिरमा दर्शनका लागि आउने भक्तजन तथा स्थानीयहरूलाई लक्षित गरी स्वास्थ्य सहायता कक्ष सञ्चालन गरेको छ। सो कक्षबाट 113 जना भक्तजन तथा स्थानीयहरूले स्वास्थ्य सेवा प्राप्त गरेका थिए। साथै नेपाली सेनाले भक्तपुरको सूर्यविनायक नगरपालिका 8 स्थित डोलेश्वर महादेव मन्दिरमा श्रावणी मेलालाई लक्षित गरी स्वास्थ्य सहायता कक्ष सञ्चालन गरिरहेको छ। स्वास्थ्य सहायता कक्षबाट हालसम्म 708 जना भक्तजन तथा स्थानीयहरू लाभान्वित भएका थिए। नेपाली सेनाले महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयको राष्ट्रिय महिला सशक्तिकरण परियोजना अन्तर्गत गर्भवती तथा सुत्केरी महिलाहरूको हवाई उद्धार गर्दै आइरहेको छ। सो क्रममा साउन 12 गतेदेखि हालसम्म सङ्खुवासभा र जुम्ला जिल्लाहरूबाट 2 जना जटिल प्रसुति समस्या भएका महिलाहरूको उद्धार गरी थप उपचारका लागि काठमाडौँ र प्रादेशिक अस्पताल सुर्खेत पुर्याइएको थियो। हवाई उद्धारकै क्रममा साउन 14 र 15 गते सिराहा, मोरङ, धनुषा र सुनसरी जिल्लामा भएको झडपमा परी घाइते भएका 4 जनालाई उद्धार गरी काठमाडौँ र धरान पुर्याइएको थियो भने साउन 16 गते कालीकोटको पलाता गाउँपालिका 3 मा आगलागीमा परी गम्भीर घाइते भएकी एक महिला र साउन 17 गते डोल्पाको सेफोकसुन्डो गाउँपालिका 1 को स्थानीय स्वास्थ्य चौकीमा उपचार गराइरहेका 69 वर्षीय वृद्धलाई थप उपचारका लागि नेपाली सेनाको हवाई साधन मार्फत प्रादेशिक अस्पताल सुर्खेत लगिएको थियो। साथै धनुषा जिल्लाको जनकपुरधाम उपमहानगरपालिका 6 मा साउन 19 गते मोटरसाइकल दुर्घटनामा परी गम्भीर घाइते भएका एकजनालाई उद्धार गरी थप उपचारका लागि नेपाली सेनाको हवाई साधन मार्फत काठमाडौँ लगिएको थियो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो चरणमा राष्ट्रिय सेवादल सम्बन्धी वृत्तचित्र प्रस्तुत हुनेछ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
नेपालको संविधानको धारा 51 को क अन्तर्गत राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति अनुरूप नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउन राष्ट्रिय सेवा दल स्थापना भई आफूलाई प्राप्त जिम्मेवारी वहन गर्दै आइरहेको छ। यसै संवैधानिक आधार र निर्देशिका अनुसार राष्ट्रिय सेवा दलको सञ्चालन राष्ट्रिय सेवा दल ऐन 2027 मार्फत हुँदै आएको छ। राष्ट्रिय सेवा दलको उद्देश्य युवाहरूमा अनुशासन, इमान्दारिता तथा वफादारिता र नेतृत्व क्षमताको विकास गर्नुका साथै राष्ट्रिय एकताको भावना जागृत गर्ने रहेको छ। यसका साथै विपद व्यवस्थापन अन्तर्गत खोज तथा उद्धार एवं राहत वितरण कार्यमा सङ्गठित स्वयंसेवक तयार गर्नुका साथै विभिन्न प्रकारका विपदको दौरान परिचालन गर्न सक्ने तालिम प्राप्त अनुशासित स्वयंसेवक युवा दस्ता तयार गर्ने रहेको छ। यस कार्यले युवाहरूमा राष्ट्रियता एवं राष्ट्रिय एकताको भावना जागृत गर्दै भविष्यमा नेपाल सरकारका सुरक्षा निकाय, राष्ट्रसेवक कर्मचारी लगायत अन्य क्षेत्रहरूमा आवश्यक अनुशासित, कर्मठ एवं नैतिकवान जनशक्ति उत्पादनमा मद्दत पुर्याउने विश्वास लिइएको छ। यसका साथै स्वदेश तथा विदेशमा सञ्चालन हुने युवा जनशक्ति आदान प्रदान कार्यक्रम मार्फत राष्ट्रको कूटनीतिक सम्बन्ध विस्तारमा सहयोग पुर्याउने रहेको छ। अनुशासन र राष्ट्रसेवा एक आपसमा जोडिएका विषयहरू हुन्। अनुशासित एवं कर्मठ युवा शक्तिले कुनै पनि देशलाई सबल र विकसित बनाउन मद्दत गर्दछ। यही यथार्थलाई मनन गर्दै अनुशासन नै राष्ट्रसेवाको मूल जड हो भन्ने आदर्श वाक्यसहित स्थापित निकाय हो राष्ट्रिय सेवा दल। विक्रम सम्वत 2022 साल कार्तिक 7 गते नेपालमा राष्ट्रिय सेवा दलको स्थापना भएको थियो। यसको स्थापनापछि देशभरका युवा तथा किशोर छात्र छात्राहरूमा प्रशिक्षणको माध्यमले आत्मनिर्भरता, देशभक्ति, अनुशासन, नेतृत्व र आत्मविश्वास जस्ता गुणहरूको विकास गर्ने कार्य गर्दै आइरहेको छ। राष्ट्रिय सेवा दलको प्रमुख संरक्षक सम्माननीय प्रधानमन्त्री, सहसंरक्षक माननीय रक्षा मन्त्री र प्रधान सेनापति रहने प्रावधान रहेको छ। यसका प्रथम निर्देशक तत्कालीन उपसचिव गम्भीर ध्वज गुरुङ हुनुहुन्थ्यो। विश्वमा हेर्ने हो भने नेसनल क्याडेट कर्प्सको अवधारणा सन् 1666 जर्मनीबाट प्रारम्भ भएको मानिए तापनि यसको लिखित इतिहास सन् 1856को क्रिमिया युद्धसँग जोडिएको छ। क्रिमियाको युद्धमा सहभागी ब्रिटिस नौसैनिकहरूले युद्धमा वीरगति प्राप्त आफ्ना सैनिकका अनाथ बालबालिकाहरूको एउटा सङ्गठन बनाए, जसलाई नेभल ल्याड्स ब्रिगेड भनिन्थ्यो। उक्त नेभल ल्याड्स ब्रिगेड क्रमिक रूपमा विकास भई सन् 1914मा पूर्ण रूपमा सेवा दलमा रूपान्तरण भयो र अन्य राष्ट्रहरूले पनि यो अवधारणा अनुरूप राष्ट्रिय सेवा दलको स्थापना गरी विभिन्न तालिम सञ्चालन गर्दै आएको पाइन्छ। विश्वशक्ति राष्ट्रहरूका साथै अन्य विभिन्न राष्ट्रहरूमा समेत करिब 12 वर्षदेखि 18 वर्षसम्मका विद्यार्थीहरूलाई राष्ट्रिय सेवा दल वा सो सरहको तालिम प्रदान गरी युवाहरूमा असल नागरिकको गुण, नेतृत्व क्षमताको विकास, शारीरिक तन्दुरुस्तीको अभिवृद्धि गरी सुरक्षा निकाय लगायत विभिन्न क्षेत्रमा आबद्ध गराई राष्ट्रमा सङ्कट परेको अवस्थामा सुरक्षा निकायलाई प्रत्यक्ष रूपमा सहयोग गर्नका लागि रिजर्भ फौजको रूपमा समेत प्रयोग गर्ने गरिएको पाइन्छ। प्रधान सेनापति कमान्ड मार्ग निर्देशन 2081मा समेत निर्दिष्ट राष्ट्रिय सेवा दल तालिमका लागि विद्यालय छनौट गर्दा जनघनत्वका साथै तराई, मधेस एवं विकट भौगोलिक बनावटमा रहेका स्थानहरूलाई प्राथमिकतामा राखी तालिम प्रदान गरिने विद्यालयहरूमध्ये सरकारी एवं सामुदायिक विद्यालयहरूबाट 60% र निजी विद्यालयहरूबाट 40% राष्ट्रिय सेवा दल तालिम गर्न इच्छुक विद्यालय तथा विद्यार्थीहरू छनौट गरी प्रत्येक वर्ष राष्ट्रिय सेवा दल तालिम सञ्चालन गरिँदै आएको छ। राष्ट्रिय सेवा दल तालिमलाई जुनियर र सिनियर डिभिजन गरी दुई तहमा विभाजन गरिएको छ। जुनियर डिभिजन तालिमका लागि कक्षा 8 देखि कक्षा 10 सम्म अध्ययनरत छात्र छात्रा 14 वर्ष पुरा भएको हुनुपर्दछ भने सिनियर डिभिजन तालिमका लागि कक्षा 11 र 12मा अध्ययनरत 16 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनुपर्दछ।
दुवै डिभिजन तालिमको लागि छात्राको उचाइ न्यूनतम 5 फिट र छात्राको 4 फिट 10 इन्च हुनुपर्दछ भने मेडिकल परीक्षणमा उत्तीर्ण भई अभिभावक तथा सम्बन्धित विद्यालयले मन्जुरीनामा पेश गरेको हुनुपर्दछ। विक्रम सम्वत 2022 सालबाट काठमाडौँ उपत्यका र विक्रम सम्वत 2031 सालबाट देशका मुख्य मुख्य सहरहरूमा रहेका विद्यालयका 500 जना छात्र छात्राहरूलाई समावेश गरी सुरु भएको राष्ट्रिय सेवा दल तालिम विक्रम सम्वत 2075 सालबाट देशभरका 77वटै जिल्लामा विस्तार भएको छ। राष्ट्रिय विपत्तिको समयमा प्रत्येक जिल्लामा न्यूनतम 100 जना उद्धार कार्यमा सक्षम स्वयंसेवक जनशक्ति तयार गरी राख्नका लागि राष्ट्रिय सेवा दलको पहुँच विस्तार गर्न प्रत्येक वर्ष तालिम प्रदान गर्ने विद्यार्थी तथा विद्यालयको सङ्ख्या क्रमशः वृद्धि गर्दै लगिएको छ। राष्ट्रिय सेवा दलको मुख्यालय जगन्नाथ देवल काठमाडौँमा रहेको छ भने यस अन्तर्गत रहेका चारवटा शिक्षालयहरू मोरङ जिल्लाको याङसिला, महोत्तरी जिल्लाको बर्दिवास, नवलपरासी जिल्लाको हात्तीखोर र बाँके जिल्लाको कोहलपुरमा रहेका छन्। राष्ट्रिय सेवा दल तालिममा सरिक हुन चाहने विद्यार्थीहरूको सङ्ख्या हरेक वर्ष बढ्दै गए तापनि प्रतिवर्ष 7,710 जना छात्र छात्राहरूलाई समावेश गरी सञ्चालन हुने राष्ट्रिय सेवा दल तालिममा हालसम्म 89,894 जनाले सफलतापूर्वक तालिम सम्पन्न गरिसकेका छन्।
टाइम म्यानेजमेन्ट, सहनशीलता अनि पङ्क्चुअलिटी भइ नै हाल्यो। त्यसपछि लिडरसिप अनि कमान्डिङ अनि टोली टिमवर्क भनौँ न, मैले चाहिँ नराम्रो कुराहरू गर्नु हुँदैन है भनेर चाहिँ आफ्नो एउटा पर्सनालिटी पनि डेभलप भएको छ। अब देशलाई चाहिएको बेलामा चाहिँ हामी सधैँ अघि हुनुपर्छ भन्ने पनि धारणा चाहिँ विकास गरेको छ।
एनसिसीले चाहिँ ओभरअल नै इम्प्रुभ गराउँछ अनि लिडरसिप भावना चाहिँ एकदमै इम्प्रुभ गराउँछ एउटा क्याडेटमा। अनि आफू मात्र अगाडि बढेर हुँदैन, आफ्नो होल टिमलाई नै सँगै अगाडि लानुपर्छ भन्ने कुरा सिकाउँछ। ट्रेनिङले चाहिँ हामीलाई पछि पनि जुन फिल्डमा गए पनि एकदम हेल्प हुन्छ जस्तो लाग्छ।
कुल 100 दिन अवधिको राष्ट्रिय सेवा दल तालिम दुई चरणमा सञ्चालन हुन्छ। दुवै डिभिजनका तालिमको पहिलो चरण अन्तर्गत 79 दिन अवधिको संस्थागत तालिम स्थान विशेषमा रहेका विद्यालयहरूमा नै सञ्चालन हुन्छ भने 21 दिन अवधिको वार्षिक सामूहिक क्याम्प राष्ट्रिय सेवा दल अन्तर्गत रहेका शिक्षालयहरूमा सञ्चालन हुन्छ। संस्थागत तालिममा शारीरिक तालिम अन्तर्गत साधारण पिटी, एरोबिक्स, तेक्वान्दो गराइन्छ भने सिनियर डिभिजनका लागि आइकिदो समेत गराइन्छ। त्यसैगरी आधारभूत सैनिक कला अन्तर्गत ड्रिल, खुकुरी ड्रिल, साधारण फिल्ड क्राफ्ट र नक्सा अध्ययन गराइन्छ भने सिनियर डिभिजनका लागि हतियार तालिम र फायरिङ समेत गराइन्छ। त्यस्तै विपद व्यवस्थापन अन्तर्गत विशेषतः खोज तथा उद्धार र विपद व्यवस्थापनमा स्वयंसेवकको भूमिकाबारे जानकारी गराइन्छ। सिनियर डिभिजनका लागि मात्र सञ्चालन हुने साहसिक तालिममा घोडचढी, पौडी र रक क्लाइम्बिङ जस्ता गतिविधि सञ्चालन गरिन्छ। वार्षिक सामूहिक क्याम्पमा शारीरिक तालिम अन्तर्गत साधारण पिटी, एरोबिक्स, तेक्वान्दो र विभिन्न प्रकारका दौड तथा खेलकुद प्रतियोगिता सञ्चालन गरिन्छ। त्यसैगरी आधारभूत सैनिक कला अन्तर्गत ceremonial drill, field craft, battle craft र म्याप रिडिङको अभ्यास सञ्चालन गरिन्छ। त्यस्तै विपद व्यवस्थापन अन्तर्गत विशेषतः खोज तथा उद्धार सम्बन्धी विभिन्न प्रकारका प्रदर्शनी सहितको अभ्यास सञ्चालन गरिन्छ। त्यस्तै व्यक्तित्व विकास तथा नेतृत्व क्षमता अभिवृद्धि अन्तर्गत स्वयंसेवक दस्ताको भूमिका, पब्लिक स्पिकिङ, पावर पोइन्ट प्रेजेन्टेसन, विभिन्न विषय विज्ञद्वारा कक्षा सञ्चालन, स्यान्ड मोडल ब्रिफिङ लगायतका विषयहरू समावेश गरिन्छ भने विविध अन्तर्गत सांस्कृतिक कार्यक्रम, नैतिक शिक्षा, हाइकिङ र ट्रेकिङ लगायतका गतिविधिहरू सञ्चालन गरिन्छ।
नेपाली सेनाले जुन अहिले गरिरहेछ यो चाहिँ ती बालबालिकाहरूमा पनि नेपाली सेनाप्रति त्यहाँ गरिने तालिमका त्यहाँ अनुशासनका कुराहरू, मातृभूमिप्रतिको उहाँहरूको लगावको कुराहरू, जुन सेनाले गरिरहेका विभिन्न किसिमका प्र्याक्टिसहरू छ त्यसलाई उनीहरूले पनि अनुसरण गर्नु सिकुन् भन्ने चाहिँ त्यसले हामीलाई एक किसिमको उत्साह र नेपाली सेनाप्रतिको एउटा चाहिँ नि हामीप्रतिको एउटा माया आस्था चाहिँ अझ हामीले अनुभूति गर्न पायौँ थोरै भए पनि।
जुन नेपाल सरकार र जुन यो नेपाल आर्मीको जुन एउटा चाहिँ सहकार्यमा जुन खालको कार्यक्रम यो नेपाल सरकारले जुन प्रोग्राम लन्च गर्यो र त्यो प्रोग्राम लन्चमा पनि हाम्रा बच्चाहरूले जुन अवसर पाए, त्यो अवसरले उनीहरूलाई चाहिँ एउटा सैद्धान्तिक ज्ञान सँगसँगै उनीहरूको व्यावहारिक ज्ञानलाई पनि अझ बढी प्रमोट गरेको छ।
विभिन्न राष्ट्रहरूमा सेवादल र त्यस्तै प्रकारका तालिम गर्ने छात्र छात्राहरूलाई एक अर्को राष्ट्रहरूमा ज्ञान र अनुभव साटासाट गर्ने उद्देश्यले युवा आदान प्रदान कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ। राष्ट्रिय सेवादल तालिममा सहभागी छात्र छात्राहरूमध्येबाट उत्कृष्ट हुने छात्र छात्राहरूलाई स्वदेश तथा विदेशमा सञ्चालन हुने यस कार्यक्रममा सहभागी गराइन्छ। युवा आदान प्रदान कार्यक्रम अन्तर्गत नेपालमा महाशिवरात्रि तथा सेना दिवसको अवसरमा सञ्चालन हुने विशेष कार्यक्रम र जङ्गल सफारी कार्यक्रमका लागि विदेशी एनसीसी क्याडेट छात्र छात्राहरूलाई आमन्त्रित गरिन्छ। त्यसैगरी अन्य राष्ट्रहरूका स्वतन्त्रता दिवस लगायतका विशेष अवसरहरूमा नेपालका एनसीसी क्याडेट छात्र छात्राहरूलाई युवा आदान प्रदान कार्यक्रममा सहभागी गराइँदै आएको छ। यस कार्यक्रममा नेपालबाट पहिलो पटक भारतमा विक्रम सम्वत 2026 सालमा क्याडेट छात्र छात्राहरू सहभागी भएका थिए भने हाल आएर अन्य मित्र राष्ट्रहरू श्रीलङ्का, बङ्गलादेश, भुटान, मालदिप्स, पाकिस्तान, सिङ्गापुर लगायतका देशहरूमा युवा आदान प्रदान कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ। विक्रम सम्वत 2022 सालदेखि हालसम्म राष्ट्रिय सेवा दल तालिम प्राप्त छात्र छात्राहरूको छाता सङ्गठन एनसीसी अलमुनाई एसोसिएसन नेपाल विक्रम सम्वत 2075 सालमा स्थापना भई हालसम्म केन्द्रमा केन्द्रीय कार्य समिति, 7वटा प्रदेशमा प्रदेश कार्य समिति र 77वटै जिल्लामा जिल्ला कार्य समितिहरू गठन भइसकेका छन्। एसोसिएसनले साधारण अवस्थामा सामाजिक विकृति तथा विसङ्गति विरुद्ध सचेतना फैलाउने, विपद र प्रकोपको अवस्थामा आफूलाई प्राप्त ज्ञान र सिपको आधारमा मानव स्रोत र साधनको अधिकतम प्रयोग गरी राष्ट्र र राष्ट्रवासीलाई सहयोग पुर्याउन आफ्नो क्षमता बमोजिमको भूमिका निर्वाह गर्दै आइरहेका छन् भने एसोसिएसनले युवा शक्ति विकास कार्यक्रममा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यस तालिमबाट करिब 1 लाख राष्ट्र सेवामा समर्पित युवाहरू तयार गरिसकिएको र यसको निरन्तरता मार्फत थप युवाहरूलाई तालिम प्रदान गर्ने योजना रहेको छ। राष्ट्रप्रति वफादार, कटिबद्ध र समर्पणको भाव भएका होनहार युवाहरूलाई उमेर समूहका आधारमा राष्ट्रिय सेवा दलले तालिमको अवसर प्रदान गर्दै आइरहेको छ। राष्ट्रिय सेवा दल तालिम प्राप्त युवाहरूले भविष्यमा विभिन्न पद तथा ओहदाहरूमा कार्य गर्दा प्राप्त ज्ञानहरूको प्रयोग गरी कुशलतापूर्वक कार्य सम्पादन गर्न सहयोगी भूमिका निर्वाह गर्नुका साथै विपद लगायत विषम परिस्थितिहरूमा अग्रपंक्तिमा रही उद्धार तथा प्रतिकार्यहरूमा समेत सहयोगी भूमिका निर्वाह गर्न सक्षम बनाएको छ।